बिचमा।
बिट्विन भन्नाले बिचमा, कतिजनाको बिचमा, कतिजनाको बिचमा बिट्विन?
दुईजनाको।
दुईटाको बिचमा भन्दा बिट्विन। जस्तो हामीले फर इक्जाम्पल जस्तो दुईटाको बिचमा बुझिनु पर्यो, जस्तो सीता is standing भन्यो भने Sita is standing, STANDING, standing two boys, two boys भन्यो भने यो बिचमा भन्नु पर्यो। यहाँ के भन्ने, between or among?
Between.
Two boys, दुईवटा केटाहरूको बिचमा। अथवा कहिलेकाहीँ यो टु बोइज नभनेर राम एन्ड हरि यस्तो पनि हुनसक्छ। Sita is standing, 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 Sita उभिरहेकी छिन्, डट राम एन्ड HARI Hari भन्यो भने यहाँ पनि के हुन्छ? बिट्विन। त्यस दुईवटा बुझिनु पर्यो, या दुईटा चिज अथवा दुईटा व्यक्ति, दुईटा वस्तु यसको बिचमा भन्नु पर्दा हामीले we should use between. Next, what's about among? Among भनेको कस्तो? जस्तो टु बोइज नभनेर Sita is standing, STANDING, standing,
Many boys.
Boys मात्रै पनि हुनसक्छ, मेनी बोइज अथवा बोइज मात्रै हुनसक्छ। टु बोइज छ भने हामीले दुईटा केटाहरू भन्ने बित्तिकै we should use between here. Sita is standing boys, यहाँ दुईटा केटाहरू भन्ने निश्चित छैन, तोकिएको छैन। जस्तो यसमा टु बोइज भनेको छ, राम एन्ड हरि भन्ने बित्तिकै यो पनि दुईटा केटाहरू, दुईटा व्यक्तिहरू बुझियो। यस्तो अवस्थामा we should use among. अथवा Sita is standing among many boys पनि भन्न सक्छौँ हामीले, राइट? सीता is standing, Sita उभिरहेकी छिन्, एमोङ मेनी बोइज, बोइज मात्रै पनि हुनसक्छ, मेनी बोइज हुनसक्छ। जो दुईभन्दा धेरै भन्ने सेन्समा, दुईटा बुझिएन भने दुईभन्दा धेरै भन्ने अर्थ लाग्यो। Suppose for example here यो बोइज, here many boys, यस्तो अवस्थामा we should use among. अर्को इन the middle of भनेको कस्तो होला ल? धेरैको बिचमा त एमोङ भयो। जस्तो एमोङ स्टुडेन्ट्स, जस्तो the teacher is standing, STANDING, standing dot students, विद्यार्थीहरूमा, STUDENTS, students. के होला, बिट्विन कि among? What do use? The teacher is standing, शिक्षक उभिरहनु भएको छ, among students.
Among.
Among students, right? किनकि यहाँ स्टुडेन्ट्स भन्ने बित्तिकै the teacher is standing, शिक्षक उभिरहनु भएको छ, अमोङ स्टुडेन्ट्स, विद्यार्थीहरूमा अथवा विद्यार्थीहरूको बिचमा। अब यहाँ टु स्टुडेन्ट्स भन्ने सेन्समा छैन, स्टुडेन्ट्स भनेपछि विद्यार्थीहरूको बिचमा शिक्षक। तर कहिलेकाहीँ शिक्षक कक्षा कोठाको बिचमा उभिरहनु भएको छ, यस्तो सतहको बिचमा भन्नु पर्यो, स्टुडेन्ट्स नभएर
In the middle.
हो, the classroom छ, the teacher is standing, हेर्नुहोस् है, the teacher is standing, STANDING, standing dot dot the room, कोठाको बिचमा भन्नु पर्यो, कोठाको बिचमा, विद्यार्थीहरूको बिचमा होइन, कोठाको बिचैमा उभिरहनु भएको छ भन्नु पर्यो भने what do use? In the middle. In the middle of, in the middle of, in the middle of the room भन्नुपर्छ, सतहको बिचमा। जस्तो a cow is grazing, a cow is GRAZING, grazing, एउटा गाई चरिरहेको छ, डट the field, चौरको बिचमा।
In the middle of.
चौरको बिचमा भन्दा in the middle of, in the MIDDLE, middle of. यसरी हामीले we can use between, among and in the middle of, right? Kavita ma'am, Kavita Yonghang, you can unmute please.
Yes, sir. Good evening.
Ma'am, please you can read.
Yeah, Sita is standing between two boys.
भनेको?
Sita दुईजना केटाहरूको बिचमा उभिएकी छिन्।
उभिएकी होइन, उभिरहेकी है।
ए, उभिरहेकी छिन्, स्ट्यान्डिङ, या सरी।
अरू?
And Sita is standing between Ram and Hari. Sita Ram र हरिको बिचमा उभिरहेकी छिन्।
Next.
Sita is standing among boys. Sita धेरै केटाहरूको बिचमा,
केटाहरूको बिचमा, राइट?
केटाहरूको बिचमा उभिएकी छिन्।
केटाहरू भन्ने बित्तिकै यहाँ दुईवटा केटाहरू नै भन्ने सेन्समा छैन यो। केटाहरूको बिचमा भन्ने बित्तिकै यहाँ बोइज, यहाँ दुईवटा भन्ने सेन्समा नभएकोले अमोङ लाग्यो, राइट?
Yes, sir.
दुईटा भन्ने बुझियो, two boys Ram and Hari भन्दा दुईटाको बिचमा भन्ने बुझियो, यहाँ दुईटाको बिचमा बुझिएन है,
And धेरै केटाहरूको बिचमा among.
Right. Next,
Sita is standing among many boys. धेरै केटाहरूको बिचमा सीता उभिएकी छिन्।
नेक्स्ट अर्को
The teacher is standing among student. Teacher स्टुडेन्टहरूको बिचमा उभिएको हुनुहुन्छ,
उभिरहनु भएको छ। अब यसमा के भयो?
उभिरहेको।
यहाँ पनि स्टुडेन्ट्स भनेपछि दुईटा दुईटा भन्ने अर्थ लाग्यो कि धेरै धेरै भन्ने अर्थ लाग्यो?
धेरै स्टुडेन्टहरू।
यहाँ पनि दुईटा दुईटा भन्ने अर्थ लाग्यो त?
हजुर,
लागेन है।
लागेन। हजुर,
यहाँ पनि दुईटा भन्ने अर्थ मात्र लागेन। स्टुडेन्ट्स भनेपछि त अब दुईटा पनि हुनसक्छ हैन, धेरै पनि
हजुर, धेरै पनि हुनसक्छ।
दुईटा हुनसक्छ भन्ने भएन, दुईटा भनेर तोके।
हजुर।
सो यस्तो अवस्थामा एमोङ भयो। नेक्स्ट अर्को के छ?
The teacher is standing in the middle of the room.
शिक्षक कहाँ?
Teacher middle of रुमको बिचमा उभिनु भएको हुनुहुन्छ, उभिराख्नु भएको हुनुहुन्छ।
इन the middle of भनेको सतहको बिचमा। नेक्स्ट।
सरी, सतह, in the middle of.
In the middle of भनेको पनि बिचमा, ठिक छ। अ काउ
A cow is grazing in the middle of the field.
भनेको एउटा गाई
सतह बिचमा,
चौरको बिचमा,
चौरको बिचमा उभिएको छ।
चरिरहेको छ भन्दा इन the middle of भयो है त।
गेजिङ चरिरहन।
यहाँदेखि पढ्नुहोस् ल, जी नम्बरमा के लेखेको छ?
Between, among, in the middle of बिचमा को प्रयोग। वानमा दुईको बिचमा between. Sita is between Ram and Laxman. तर टेरिटरी सिमाना जसमा जनाइमा दुईभन्दा धेरै बिचमा between. Pakistan lies between India, Afghanistan and China.
सिमाना भयो भने त धेरैमा पनि बिट्विन हुन सक्छ, सिमाना जनाउँछ।
हजुर,
जस्तो Pakistan lies between India, Afghanistan and China.
China.
त्यस्तो अवस्थामा दुई वा दुईभन्दा बढी छ भने पनि अमङको प्रयोग,
Among,
बिट्विनको प्रयोग, एमङको प्रयोग।
बिट्विन। दुईमा तिन वा तिनभन्दा धेरैको बिचमा among. Sita is standing among many boys.
Next,
Distribute
distribute,
distribute and sir छेलियो त्यहाँ।
yeah, distribute
Answer distribute answer is
answer sheets among
sir, distribute the answer sheet among the examination.
the examinees है।
Examinee.
परीक्षार्थीहरूको बिचमा आन्सर सिटहरू बाँड्नुहोस्।
बाँड्ने। तिनमा सतहको बिचमा in the middle of. A cow is grazing in the middle of the field.
यस्तो सतहको बिचमा हुँदा इन the middle of भन्न पर्यो। आगोको standing in the middle of the yard.
गाई चाहिँ चौरमा चरिरहेछ।
अर्को, the teacher is standing
The teacher is standing in the middle of the room.
in the middle of the room. ल, thank you so much.
Room. Okay, thank you, sir.
हजुरहरूले पिन गर्नु होला, please you can pin. अब हामी are going to talk about some prepositions here. You can pin the video please. ल प्लिज बायाँतर्फ सारेर पिन गर्नु होला है। ल लङ प्रेस गर्नुहोस्, PIN pin गर्नुहोस् है त। ओके, हामीले between, among, in the middle of. Between भन्नाले दुईटाको बिचमा, Among means धेरैको बिचमा, जस्तो दुईटाको बिचमा, जस्तो यहाँ मानौ यो सीता भयो, सीता यहाँ को छ? मानौ यहाँ रिता भयो। अब यहाँनिर को छ? राम भन्ने छ। ल, राम, where is Ram? Where is Ram? Ram is, where is?
Ram is between Sita and Rita.
Yes, Ram is between भन्नुपर्छ यहाँ। Where is Ram? Ram is between Sita and Rita.
Rita.
यसरी यहाँ हामीले between, we should use between. Ram is between Sita and Rita. Ram कसको बिचमा छ? सीता र
सीता र रिताको बिचमा।
रिताको बिचमा छ भन्दा Ram is between Sita and Rita भन्न सक्छौँ हामीले, है त। त्यसै गरी okay, Ram is between Sita and Rita, दुईटाको बिचमा हुँदा we should use between. अब where is Rita? Rita is beside Ram. Where is Sita? Sita is beside Ram भन्न सक्छौँ। यसरी दुईटाको बिचमा हुँदा we should use between, है त, दुईवटाको बिचमा। तर कहिलेकाहीँ के हुनसक्छ, अब यहाँ सीता र रिता मात्रै नभइकन there may be other girls also. Yes, right, there are other girls. So यो हामीले गर्ल्सको बिचमा अब राम छ, यहाँ सीता र रिता मात्रै भएन, there are other girls. Now where is Ram? Where is Ram? Ram is among the girls. Where is Ram? Ram is AMONG, among the girls. Ram केटीहरूको बिचमा छ। यहाँ सीता र गीता मात्र नभइकन if there are other girls, यदि अरू केटीहरू पनि यदि त्यहाँ छन् भने यहाँ के हुन्छ? Ram is among Is among the girls, right?
Girls.
Ram केटीहरूको बिचमा छ भन्दा Ram is among the girls यो भन्न सक्छौँ। Okay, next, then in the middle of, how can we use in the middle of? In the middle of को प्रयोग कसरी गरिन्छ? In the middle of means
सतहको बिचमा।
सतहको बिचमा भन्दा we should use in the middle of. जस्तो कुनै सतहको बिचमा हामीले देखाउनु पर्यो भने यस्तो अवस्थामा we should use in the middle of. जस्तो कोठाको बिचमा भन्नु पर्यो, राइट? त्यसरी कहिलेकाहीँ तौरको बिचमा भन्नु पर्यो। यस्तो अवस्थामा इन the middle of, कुनै पनि सतहको बिचमा छ भने हामीले इन the middle of, जस्तो suppose for example, yeah, this is a room. अब यहाँ कोही बिचमा बसिरहेको छ, right? In the middle of the room भनेको यस्तो सतहको बिचमा छ भने यसलाई in the middle of the room भन्न सक्छौँ हामीले। कुनै पनि सतहको बिचमा, जस्तो the teacher is standing in the middle of the room, शिक्षक कक्षा कोठाको बिचमा उभिरहनु भएको छ भन्दा the teacher is in the middle of the room. त्यसै गरी अब यसरी इन this way हामीले बिट्विन, एमोङ र इन the middle अफको प्रयोग गर्न सक्छौँ भने ओभर, अन्डर, एबोभ र बिलोको प्रयोग। ल, number H, where do use over? ओभरको प्रयोग, ओभर भनेको के? OVER, over. Over means
माथि।
ओभर मिन्स माथि, माथि। अर्को ABOV, above means माथि। यो दुवैको अर्थ माथि भन्ने हुन्छ। Over, above, right? Over, above दुवैको अर्थ माथि। र अर्को ओभरको अपोजिट अन्डर, UNDR under, एबोभको BLOW below, तल। ओभर, एबोभ, अन्डर, बिलो दुवैको अर्थ तल। ल, what is the difference? यसमा के फरक छ? ओभर र एबोभमा के फरक छ?
ओभर भनेको सिधै माथि भयो।
अन्डर
अनि अन्डर मिस अन्डर
ठिक मुनि, राइट?
ठिक मुनि। ओभर भनेको, ओभर अन्डर भनेको हामीले कसरी बुझ्न सक्छौँ? ठिक माथि, केही चिजको ठिक माथि, केही चिजको ठिक मुनि छ भने यो ओभर अन्डर है। ओभर अन्डर भनेको यो। तर हामीले ओभर र अन्डर, ओभर मिन्स माथि, ओभर मिन्स माथि, अन्डर मिन्स मुनि भने पनि हुन्छ। एबोभ मिन्स भन्दा माथि, बिलो मिन्स भन्दा तल भन्न पनि सकिन्छ। भन्दा माथि वा भन्दा तल भन्न सक्छौँ, अथवा एबोभ भनेको सतहको माथि, सतहको तल। सपोज जस्तो हामीले ओभर अन्डर भनेको त जस्ट यो पुल भयो, जस्तो यो रिभर छ यहाँ, सपोज this is river, यहाँ ब्रिज छ। Where is the bridge? पुल कहाँ छ?
The bridge is over the river.
Over the river भन्न सकियो। यस्तो अवस्थामा the bridge is over the river, the bridge is over the river. यसरी नदीमाथि पुल छ भने नदीको माथि छ नि त पुल।
पुल छ।
So the bridge is over the river, नदीमाथि पुल छ, राइट? त्यसरी where is the bridge? The bridge is, where is the river? The river is under the bridge.
The bridge.
ठिक मुनिलाई हामीले the river is under the bridge, the river is under the bridge. ठिक मुनि हुनुलाई हामीले under, the river is under the bridge, नदी पुल मुनि छ। ठिक ओभर अन्डर। जस्तो हामीले भन्न सक्छौँ अन्डर भनेको ठिक मुनि, जस्तो टेबल छ, suppose this is the table, यहाँ टेबल मुनि के छ? बल छ। Where is the ball?
Ball is under.
Under the table, right? Under the table. So under भनेको ठिक मुनि, राइट? अन्डर भनेको ठिक मुनि, सो ओभर भनेको ठिक माथि। जस्तो where is the ceiling fan? Ceiling fan कहाँ हुन्छ? ओभर अस, राइट? हामी ठिक सिलिङ फ्यानको मुनि यदि हामी उभिरहेको छौँ भने the ceiling fan is over my head भन्न सकियो। जस्तो जस्ट माथिबाट राखिन्छ, जस्तो हामीले put a blanket over me भन्छौँ नि, PUT put a BLANKET blanket dot dot me, के हुन्छ होला? ओभर कि above? Over or above?
Over.
Yeah, over. We should use over here. Put a blanket over me. मेरो माथि एउटा ब्ल्याङ्केट राख्नुहोस् भन्दा put a blanket over me भन्नु पर्यो। ठिक माथिबाट कभर गर्ने गरी राखिन्छ नि, यस्तोलाई हामीले ओभर भन्नु पर्यो। ओभर। ठिक माथि, over me, OVER over, put a blanket over me, मेरो माथि ब्ल्याङ्केट राख्नुहोस्। सो अब हामीले ओभर र अन्डरलाई कसरी बुझ्न सक्छौँ? Over under, OVER over me, over means ठिक माथि है, ठिक माथि।
ठिक माथि।
अन्डर भनेको UNDER, under भनेको ठिक मुनि, मुनि, ठिक मुनि छ भने अन्डर भन्ने अर्थ लाग्छ।
ठिक मुनि।
ओभर भनेको ठिक माथि, अन्डर भनेको ठिक मुनि। जस्तो हामीले यस्तो यस्तो रुख छ, कोही व्यक्ति यहाँ रुखको मुनि छ भने यसलाई के भनिन्छ? के भनिन्छ यसलाई? Under.
Man is
Under the tree.
Someone is sitting under the tree. ठिक मुनि भन्ने अर्थमा अन्डर भन्ने भयो, ठिक माथि भन्दा ओभर। जस्तो कहिलेकाहीँ पहाडको माथि यस्तो चराहरू उडिरहेको छ भने यस्तो अवस्थामा where are the birds flying?
The birds flying.
The birds are flying over the hill.
Hill.
Over the hills भन्दा पनि हुन्छ। Birds are flying over the hills, यस्तो हो, ओभर the hills, यसलाई ओभर the hills भन्नु पर्यो। Birds are flying over the hills, पहाडमाथि ठिक माथिबाट उडिरहेको छ नि, यस्तोलाई हामीले ओभर अन्डर भन्नु पर्यो। Then अर्को, what is next? Above, ABOV, above or below. यो भनेको कस्तो? एबोभ भनेको माथि, बिलो मिन्स तल।
बिलो मिन्स तल। जस्ट मुनि नभएर, ठिक माथि ठिक मुनि त्यस्तो नभएर
भएर साइडबाट माथि
हो, अलिक तल माथि। जस्तो सूर्य माथि छ, चन्द्रमा तल छ, राइट? हामीले के भन्न सक्छौँ? What can we say? Where is the moon? Where is the moon? The moon is
The moon is above the
The moon is, जस्तो यो सूर्य भयो हैन, मानौँ अब चन्द्रमा यहाँ छ, मानौँ सपोज यहाँ चन्द्रमा छ, जस्तो यहाँ पृथ्वी छ, मानौँ यो पृथ्वी भयो। Where is the earth? The earth
The sun is above the earth.
The sun is above the earth हो। ठिक मुनि भएन नि, ठिक मुनि त भएन, तर जे होस् उचाइका दृष्टिकोणले सूर्य माथि भयो, पृथ्वी तल रह्यो। माने the sun is above the
The
earth. The sun is above the earth. The earth is below below the
The earth below the sun.
The earth is below the sun, below the sun. The sun is above the earth. The sun is above the earth. यसो भन्न सकियो। एबोभ बिलो भनेको ठिक तल माथि यस्तो नहुन सक्छ। जस्तो यो पहाड छ हो, पहाडको तल के छ? गाउँ छ। Where is the village? Where is the village? The village is under भन्ने कि बिलो भन्ने? अन्डर the hill भन्ने कि below the hill?
Below the hill.
Below the hill.
Under हुनुको लागि त पहाड मुनि सुरुङ खने हुनु पर्यो, त्यस्तो अवस्थामा अन्डर भन्नु पर्यो, अन्डरग्राउन्ड भन्छ नि। तर पहाडको तल गाउँ छ भन्दा के भन्नु पर्यो? The below the hill.
Below Hill.
Below the hill, below the hills भनौँ न, पहाडहरूको तल गाउँ छ। Where is the village? गाउँ कहाँ छ? Below the hills.
The village is below the hill.
Below the hills. Where are the hills? पहाडहरू कहाँ छ? यो पहाडहरू कहाँ छ?
The hill is above the village.
The hills is Above the village.
Above the village. Where are the hills? The hills are above the village.
Village.
गाउँको माथि पहाडहरू छन्। The hills are above the village. हो, यस्तो अवस्थामा तल माथि भन्दा यो एबोभ र बिलोको प्रयोग गर्नु पर्यो, राइट? ल, यसरी हामीले जस्ट मुनि छ भने अन्डर को प्रयोग गर्नु पर्यो, मुनि भन्दा अन्यथा हामीले बिलोको प्रयोग गर्नु पर्यो है। जस्तो हामीले यहाँ मानौँ यो पहाड छ, यहाँ के छ? नदी छ, रिभर छ। अब यसलाई हामीले यहाँ के छ? हिल्स, राइट? तल नदी छ। Where is the river? नदी कहाँ छ?
The river is
The river is
below.
Below the hills. Where is the river?
River is above the
होइन, below the hills.
Below the
Below the hills. यहाँ अन्डर भन्न मिल्दैन। Below the hills. The river is below the hills. त्यसरी where are the hills?
Hills is
The hills are above the river.
Above river.
the
Where are the hills?
The hills are above the river.
River कहाँ छ? Where is the river?
The river is below the hills.
Below the hills. हो, यस्तो सतहको माथि सतहको तल भन्दा हामीले एबोभ बिलोको प्रयोग गर्नु पर्यो है। ठिक माथि ठिक तल भन्दा ओभर अन्डरको प्रयोग गर्नु पर्यो। ओभर अन्डर भनेको त्यस्तो है त। यसरी हामीले गर्न सक्छौँ। अब नेक्स्ट यसरी हामीले अब छुट्याउन सक्छौँ होला हामीले ओभर
अन्डर
अन्डर एबोभ बिलोमा फरक सकिन्छ होला। ल, अर्को अलङ अक्रस र थ्रु भनेको के होला? ल, अलङ अक्रस र थ्रु। अलङ भनेको कस्तो, अक्रस भनेको कस्तो, थ्रु भनेको कस्तो?
अलङ भनेको हुँदै।
अलङ भनेको हुँदै, राइट?
Along means
कुनै काम हुँदै गरेको, के हुँदै गरेको।
कुनै काम हुँदै गरेको अवस्थालाई हामीले अलङ भन्न सक्छौँ। जस्तो ALONG along, along हुँदै। नेक्स्ट अर्को।
एक्रस।
एक्रस। एक्रस भनेको कस्तो?
एक्रस भनेको कुनै चिज पार गर्नु।
पार गर्दै हो। ACROSS, across, पार गर्दै। ठिक छ, यो पनि प्रिपोजिसन है। अक्रस पार गर्दै। थ्रु भनेको पनि हुँदै, THROUGH, through भनेको हुँदै। ल, what is the difference? यिनीहरूको बिचमा के फरक छ? What is the difference between this three words? के छ होला फरक? What is the difference between these? ल, Okay. So here, these are quite different. जस्तो अलङ भन्ने बित्तिकै, हामीले अलङ भन्ने बित्तिकै यस्तो सिधा बाटो है। सपोज यो straight, this is a road, right? This is a road. अब यो रोड भयो। The bus is running. ल, suppose here is a bus, right? Here is the bus. यो बस भयो सपोज है त, यो बस भयो सपोज। अब यो बस यसरी सिधा दौडिरहेको छ भने एकतर्फी जानु। Where is the bus running? Along भन्ने कि अक्रस भन्ने कि through?
Along.
Along.
The bus is running, the bus is
Along.
The road.
Along the road.
Along the road.
Good. The bus is running along the road. सडक हुँदै दौडिरहेको छ। यस्तो अलङ the road भनेको स्ट्रेट हुनु पर्यो। The bus is running along the road. अब कोही व्यक्ति हिँडिरहेको छ सिधा किनार फुटपाथबाट भन्यो भने त्यो पनि is walking along the road. यसरी स्ट्रेट जानु भनेको अलङ। अलङ the road भनेको सडक हुँदै बस दौडिरहेको छ। अब यसमा यही क्रममा अलङ the road भनेको स्ट्रेट भयो। अब कोही व्यक्ति कसरी जाँदैछ भने जस्तो यहाँदेखि कोही व्यक्ति अर्कोतिर जाँदैछ, जस्तो यो राम भन्ने व्यक्ति उता जाँदैछ। कहाँ जाँदैछ यो? यो रोडदेखि पारी जाँदैछ भने यस्तो अवस्थामा where is Ram going?
Cross.
Ram going across, ACROSS, across the road. Ram is walking across the road है त। अर्थात् हामीले अक्रस the road कस्तो अवस्थामा गर्न सक्छौँ? यदि कुनै व्यक्ति यसरी जाँदैछ है, सपोज मान्छे यसरी यहाँबाट हिँडेर यसरी ऊ जाँदैछ भने, जस्तो राम भन्ने व्यक्ति यसरी पारी जाँदैछ सपोज, त्यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ? Across, ACROSS, across the road. Ram is going across the road. यस्तो भयो। यसरी अलङ र अक्रसमा फरक छ। अलङ भनेको सिधा, सडकको सिधा भयो भने अलङ भयो, सडक पार गर्दै भन्दा अक्रस भयो। जस्तो यो नदीमा पनि लागु हुन्छ है, नदीमा पनि लागु हुन्छ। जस्तो कहिलेकाहीँ माझीहरूले डुङ्गाहरू माछा मार्नको लागि युज गर्छ हो। What is this? This is a river, right? This is a river. अब यो डुङ्गा यदि कसरी तैरिरहेको छ, कसरी तैरिरहेको छ यो डुङ्गा? यसरी नदी किनारबाट यसरी तैरिरहेको छ। अर्थात् यो माछा मार्ने उद्देश्यले यदि नदीको किनार किनार हुँदै जता नदी बग्छ त्यतै डुङ्गा गइरहेको छ भने यो के हुन्छ? The boat is sailing across the river भन्ने यसलाई। The boat is sailing across the river. यस्तो अवस्थालाई के भनिन्छ? ACROSS, across भनिन्छ। Across the river. Where is the boat sailing? Where is the boat going? डुङ्गा कता जाँदैछ? The boat is
Across.
The boat Across the होइन, अक्रस होइन, along the river, not सिधा गइरहेको छ भने along the river.
Across the river. सिधा
What is the boat sailing? The boat is sailing across the river, sorry, along the river. सिधा माथिबाट तलतिर बगिरहेको छ भने यस्तो अवस्थामा अलङ हुने हो है। नदी जस्तो डुङ्गा कसरी गइरहेको छ? माथिबाट तलतर्फ, जता नदी बग्छ त्यतै डुङ्गा गइरहेको छ भने यस्तो अवस्थामा along the river. The boat is SAILING sailing along the river. तर जस्ट अपोजिट, यो बोट यदि नदी पार गर्ने उद्देश्यका साथ, यदि यो नदी पार गर्ने उद्देश्यका साथ यसरी गइरहेको छ भने यो अवस्थामा के हुन्छ? Across the river, ACROSS, across the river, right? एउटा किनारबाट अर्को किनारमा जानु पर्यो भने the boat is sailing across the river, नदी पार गर्दै गएको यस्तो अवस्था हुन्छ। अलङ भनेको सिधा सिधा, जता पानी बग्छ त्यतातिर गइरहेको छ डुङ्गा। जस्तो माछा मार्ने उद्देश्यले होइन, माझीले यदि डुङ्गा जसरी नदी बग्छ, नदीको किनार किनार डुङ्गा चलाई डुङ्गा लगिरहेको छ। जस्तो ऱ्याफ्टिङको डुङ्गा हुन्छ नि, ऱ्याफ्टिङमा के लाग्छ? अक्रस हुन्छ कि अलङ हुन्छ?
Along.
ऱ्याफ्टिङमा त along, they are rafting along the river भन्नु पर्यो। या they are rafting, some people are rafting along the river भन्नु पर्यो। जता नदी बग्छ त्यतै गयो भने अलङ भयो। अब अक्रस भनेको सिधा होइन, रोडमा पनि यो रोडमा, रिभर्समा अथवा कुनै पनि वे बाटोमा अलङ र अक्रसको युज हुन्छ। नेक्स्ट, अब हामी what is next? Through. यो थ्रु भनेको कस्तो? Please, do have any idea? Through भनेको कस्तो हुँदै भनेको? एउटा सतहबाट अर्को सतहमा जानेलाई थ्रु भन्छ है। एउटा सतह भनेको जस्तो यहाँनिर झ्याल छ, suppose this is a window, right? What is this? This is a window.
Window.
अब विन्डोभित्र यहाँ कोठा छ हो, राइट? यो एउटा कोठाको सतह भयो होइन र? यहाँ एउटा कोठाको सतह भयो र यो विन्डोबाट हामीले यदि केही चिज फ्याँक्छौँ बाहिर, मानौ बल फ्याँक्यौँ हामीले, अब यो बल के हुन्छ? एउटा सतहबाट, एउटा भित्रको सतहबाट बल कहाँ गयो? बाहिरको सतहमा गयो, राइट? मतलब झ्याल हुँदै केही चिज बाहिर गयो, भित्रको सतह एउटा सतह होइन, बिचमा के आयो? बाहिरी सतह र भित्रको सतहको बिचमा झ्याल आयो भने यस्तो अवस्थामा हामीले के भन्ने? What do say?
Through.
Through, THROUGH, through the window. Yeah, I am passing a ball, I am passing a ball अथवा I pass a ball through the window, THROUGH, through the window. From the window भन्ने होइन, फ्रम the window भन्नु हुँदैन, through the window. I pass a ball through the window मतलब एउटा सतह भित्री सतह, अर्को सतह बाहिरी सतह, in and out, in and out भयो भने it is through, right? जस्तो हामीले थ्रु the window, जस्तो कोही व्यक्ति टनेल हुन्छ नि, TUNNEL, tunnel भनेको ह्युम पाइप भन्छ नि, सुरुङ जस्तो के है, यस्तो हुन्छ नि एउटा टनेल, केही चिज यहाँबाट गएर यताबाट निस्कियो भने, ल मानौँ यहाँदेखि एउटा बिरालो दौडिएर एक छेउबाट अर्को छेउबाट निस्कियो, एउटा सतह यताको सतह अर्को सतह, यसरी ह्युम पाइपको अथवा टनेलको सतह के छ, एउटा सुरुवात अर्कोतिर निस्किएको छ भने यस्तो अवस्थामा through the tunnel, THROUGH, through the TUNNEL tunnel. A cat is running through the tunnel. यसरी एक छेउबाट भएर अर्को छेउमा निस्किनुलाई हामीले थ्रु भन्छौँ, थ्रु the tunnel. जस्तो नारायणगढबाट मुगलिन जानु पर्यो भने बिचमा दासढुङ्गा पर्छ भने थ्रु दासढुङ्गा भन्ने के, अथवा नारायणगढबाट काठमाडौँ जानु पर्यो भने बिचमा मुगलिन पर्छ भने we go to Kathmandu through Mugling भन्ने।
मतलब बिचमा केही चिज आउनु पर्यो, यस्तोलाई थ्रु भन्ने, थ्रु the tunnel भन्ने। जस्तो टनेल हुँदै भन्दा थ्रु the tunnel. Through भनेको यस्तो हुने हो, थ्रु भनेको हुँदै। जस्तो हामीले यो के हो, what is this? Narayangarh, right? यसलाई नारायणगढ भनौँ। अब बिचमा के पर्छ यहाँ मानौँ सपोज मुगलिन, Muglin.
Bharatpur.
त्यसपछि यहाँ के? काठमाडौँ, ठिक छ, काठमाडौँ, राइट? ल मानौँ नारायणगढ मुगलिन हुँदै काठमाडौँ, एउटा उदाहरण, for example. How do we reach Kathmandu? अथवा हामी जस्तो मुगलिन हुँदै काठमाडौँ जान्छौँ भन्नु पर्यो भने कसरी भन्ने? We go to
We go to we go to Pokhara.
Kathmandu, We go to Kathmandu ROUG through Mugling भन्ने, right?
through the Mugling.
We go to Kathmandu
Kathmandu
through Mugling. हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। मतलब एउटा नारायणगढ, अर्को काठमाडौँ। सुरुवात नारायणगढबाट सुरु गरियो, पुग्नु छ काठमाडौँ, बिचमा मुगलिन पर्छ भने मुगलिन हुँदै काठमाडौँ जान्छौँ भन्दा थ्रु मुगलिन भन्नुपर्छ, फ्रम मुगलिन भन्नु हुँदैन। We go to Kathmandu from Mugling होइन, we go to Kathmandu from Narayangarh through Mugling, from Narayangarh, from Surkhet through Mugling, यस्तो हुनसक्छ। फ्रम नारायणगढ, नारायणगढबाट थ्रु मुगलिन भन्न सकियो, तर फ्रम मुगलिन भन्नु हुँदैन। फ्रम त स्टार्टिङ पोइन्ट हो, फ्रम नारायणगढ भन्नु पर्यो, मुगलिन हुँदै भन्दा थ्रु मुगलिन, यस्तो हुनु पर्यो। मतलब थ्रु हुनको लागि बिचमा केही न केही हुनु पर्दो रहेछ। जस्तो मानौ बिचमा एउटा जङ्गल छ, है, बिचमा एउटा जङ्गल छ, राइट? यहाँ गाउँ छ, रामको घर छ यहाँ, सपोज यहाँ रामको घर छ, यो गाउँ छ है त, यहाँ गाउँ छ। अब बाटो यहाँबाट जङ्गलको बाटो हुँदै कहाँ पुग्नुपर्छ? स्कुल पुग्नुपर्छ। यहाँ स्कुल छ, सपोज यो स्कुल SCHOL school, बिचमा JUNGLE जङ्गल छ, राइट? यहाँ JUNGLE जङ्गल पर्छ, जङ्गल हुँदै जानु पर्यो, यहाँ जङ्गल छ है, जङ्गल, यो जङ्गल JUNGLE जङ्गल। अब यहाँ राम भन्ने व्यक्ति छ, यसको घर यहाँ, यहाँ यसको गाउँ छ। अब यो राम भन्ने व्यक्ति स्कुल
Ram go to school through jungle.
Ram कसरी जान्छ school? Ram goes to school through
Ram go to school Through
through the jungle. हो, यसलाई चाहिँ थ्रु the jungle भन्ने। जस्तो योबाट जङ्गलको बाटो छ अनि पारी स्कुल छ भने बिचमा जङ्गल आयो नि, through the jungle. Ram goes to school through the jungle. मतलब एकातिर गाउँ, अर्कोतिर स्कुल, बिचमा केही चिज आयो भने त्यसमा थ्रु लगाउने हो। जस्तो अघि हामीले थ्रु the window भन्यौँ, राइट? थ्रु, अर्को के भन्यौँ? थ्रु मुगलिन भन्यौँ, Through Mugling.
Mugling.
अब यहाँ थ्रु the jungle भन्यौँ, जङ्गल हुँदै। जस्तो we go to China through the के भन्छ माउन्टेन्स, होइन? जस्तो हामी जुम्ला सुर्खेत हुँदै जान्छौँ भन्नु पर्यो भने we go to Jumla through Surkhet.
Jumla through Surkhet.
Through Surkhet, right. We go to Jumla through Surkhet. हामी सुर्खेत हुँदै जुम्ला जान्छौँ, होइन? जस्तो we go to Mahendranagar through Kohalpur र थ्रु बुटवल, त्यस्तो भन्न सकियो। यसरी थ्रुको प्रयोग गर्नु पर्यो। मतलब थ्रु भनेको खास केही चिज भएर केही चिज हुनु पर्यो।
हुँदै।
जस्तो पहिला पहिला हामीले यस्तो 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 अहिले पनि बनाउने गरिन्छ, यस्तो हार्टको बनाइन्छ नि, हो थ्रु भनेको यो हो क्या खास, बिचबाट छेडेर अर्कोतिर जाने। थ्रु भनेको यस्तो, बिचमा एउटा चिज हुन्छ, यता अर्को हुन्छ, उता अर्को हुन्छ, बिचमा क्रस भएर जान्छ भने यो थ्रु हुन्छ, राइट? यसलाई थ्रु भनेर जनाइन्छ। ल यसरी हामीले अलङ भनेको हुँदै सडक र नदीको उदाहरण दियौँ हामीले, along the road, along the river. त्यसै गरी अक्रस भनेको पनि रोड र रिभर। त्यसै थ्रु भनेको हामीले विभिन्न उदाहरणसहित यसरी थ्रुको प्रयोग गरिन्छ भनेर प्र्याक्टिस गर्यौँ। ल नेक्स्ट, अब अफ र अफ भन्ने छ जे नम्बरमा। हजुरहरूले त्यहाँ पनि हेर्नुभयो होला, एउटा वे अफ अफ भन्ने छ, हाम्रो नोटमा पनि छ। अफ भनेको को, अर्को अफ भनेको विच्छेद, अफ भनेको विच्छेद भनेर त्यहाँ नोटमा पनि छ। ल, what is the difference? जस्तो सामान्यतया अफ भनेको विच्छेद, अलग हुनु, अफ भनेको को?
सम्बन्ध।
जस्तो यसमा अफ एन्ड ओएफएफ अफमा विच्छेद हुन्छ। जस्तो केही चिज टेबलबाट खस्यो, ल here is the table, right, this is the table. अब यहाँ एउटा बल टेबलबाट खस्यो, के भन्ने? The ball
The ball fell off the table.
The ball fell off the table भन्ने, फेल अफ the table है। यस्तो अवस्थामा ओएफएफ अफ लगाउनु, the ball fell off the table, Right?
छुट्टिनु।
Fell off, बलको सम्बन्ध टेबलसँग छुट्टियो नि त।
छुट्टिनु।
पहिले बल टेबलमा थियो, टेबलसँग यसको एट्याचमेन्ट थियो। अब टेबल एकातिर बल अर्कोतिर भयो, त्यहाँ सम्बन्ध विच्छेद भयो, राइट? यस्तो अवस्थामा ओएफएफ अफको प्रयोग गरिन्छ। त्यसरी हामीले कहिलेकाहीँ अरू के हुनसक्छ ल, ओएफएफ अफ भनेको योभन्दा अगाडि ओएफ अफमै जाउँ न। जस्तो कोठाको रङ सेतो छ भने the color
Of room is white.
of the room is white. कुन अफ हुन्छ होला?
OF.
OF of. कोठाको रङ, the color of the room is white. Yeah, the color of the room is white. त्यसरी अरू के भन्न सक्छौँ हामीले? अफ, अफ भनेको को, जस्तो the legs of the chair, कुर्सीको खुट्टाहरू भन्नुपर्दा हामीले के भन्छौँ? कुर्सीको खुट्टाहरू, जस्तो one of the legs of this broken, one of the legs भन्छौँ नि।
Legs of the chair.
जस्तो केही केटाहरू भन्नु पर्यो भने के भन्ने हामीले?
Some.
Some of the boys, some of the boys. यस्तो अवस्थामा अफको प्रयोग गर्नु पर्यो, केटाहरू मध्ये केही भन्दा।
I am a daughter of my father.
I am the daughter of my father, right? जस्तो one of the legs, one of the legs of this chair has been broken, यहाँ दुवैमा अफ लाग्यो। One of the legs of this chair, one of the legs of this chair भनेको कुर्सीको खुट्टाहरूमध्ये एउटा खुट्टा has been broken, भाँचिएको छ। अर्थात् को भन्दाखेरि अफको प्रयोग गर्नु पर्यो। The color of this room, of the room is white, कोठाको रङ सेतो छ। The color of my shirt, the button of my shirt, right? The water of this glass is fresh. सकिन र? जस्तो यो गिलासको पानी ताजा छ भन्नु पर्यो भने हामीले कसरी भन्न सक्छौँ? यो गिलासको पानी ताजा छ भन्नु पर्यो, ल यहाँ गिलासमा पानी छ ल, राइट? यहाँ के छ ल, मानौ यो गिलासमा पानी छ, कसरी भन्न सक्छौँ हामीले? How is the water? How is the water of this glass?
Fresh.
The water of this glass is fresh भन्न सकियो नि त, होइन र? The water of this glass, ल, the water of this glass is fresh भन्न सकियो, राइट? त्यसरी टेबलको खुट्टाहरू भन्नु पर्यो ल, टेबलको खुट्टाहरू बलियो छ भन्नु पर्यो ल, कस्तो छ टेबलको खुट्टाहरू? कस्तो छ? How are the legs of the table?
The legs of the table. अब अरू जे भनिदिए पनि त भयो नि, होइन? The legs of the table are strong. टेबलको खुट्टाहरू बलियो छ। The legs of the chair are strong. Okay, अरू के हुन सक्छ ल please? The music of the song. Yeah, the music of the song. The carpet of the room is new. The carpet of the room. जस्तो अब मानौ रुममा यस्तो हामीले कार्पेटहरू आयो ल, सपोज है त, के आयो यहाँ? कार्पेट आयो। The carpet of the room भन्न सक्छौँ हामीले। के भन्न सक्छौँ? The carpet of the room. यसरी ओएफ अफ भनेको को? The carpet of the room is good. OF off. अब ओएफएफ अफ भन्नाले के बुझिन्छ? ओएफएफ अफ भनेको त विच्छेद भयो। जस्तो अघि त हामीले एउटा the ball fell off the table भन्यौँ। कहिलेकाहीँ हामीले मबाट अलग हो भन्दा get off my foot, get off my eyes यसो भन्न सक्छौँ। जस्तो केही कुरा सम्बन्ध विच्छेद, जस्तो हामीले यो मानौ के हो यो? यो मानौ बल्ब हो, राइट? यो मानौ बल्ब हो है त। ल, बल्ब हो यो। यो लाइट बलिरहेको छ, सपोज लाइट बलिरहेको छ। अब यहाँनिर हामीले कनेक्सन टुटायो भने के हुन्छ यहाँनिर?
Put off.
एउटा कनेक्सन टुटाइदियो भने यहाँनिर के हुन्छ? यो निप्छ।
Off.
ओके, जस्तो यो निप्छ, बलिरहेको लाइट निप्छ। अब के भन्ने यसलाई? स्विच अफ the light भन्ने यसलाई। I switch off, please switch off, SWITCH, switch dot dot the light. I switch off the light. You switch off the light. Off भनेको विच्छेद, यहाँनिर कहीँ न कहीँ कनेक्सन स्विच अफ गर्नुपर्छ, तार टुटाउनुपर्छ। कनेक्सन टुट्नु भनेको यस्तो विच्छेद हुनुलाई हामीले अफ भन्ने हो, right? Switch off the light भन्नु पर्यो। अब जस्तो रुख छ यहाँ, सपोज यहाँ रुख छ, अब रुखबाट के खसिरहेका छन्? मानौ पातहरू खसिरहेका छन्। ल, पातहरू खसिरहेको छ भने के भन्ने यसलाई? Leaves fall off tree, leaves fall off the tree.
Tree.
यसलाई फल अफ भन्ने। Leaves fall off the tree. रुखबाट पातहरू खस्छन्, अलग्गिन्छन्। यसरी छुट्टिएर अलग हुनु, leaves fall off the tree. यसरी अलग्गिनु पर्यो, छुट्टिनु पर्यो। जस्तो कोही व्यक्ति यहाँ के छ मानौ, यो के हो? What is this? What is this? यो मानौ वाल भयो। यो के भयो यो? What is this? This is a wall है त। यो Wall भयो।
Wall.
ल, यो वाल, WALL wall भयो। कोही यहाँबाट हाम फाल्यो, पर्खालबाट हाम फाल्यो। को हाम फाल्यो? मानौ कुनै एउटा व्यक्ति हाम फाल्यो। कुनै एउटा व्यक्ति यहाँबाट के गर्यो? हाम फाल्यो। ल, व्यक्ति हाम फाल्यो, यसलाई के भन्ने? Ram jumped off the wall. Who jumped off the wall? Ram
Ram
jumped off the wall. पहिला वालमा थियो, यो पर्खालमाथि बसिरहेको थियो। अब यहाँदेखि हाम फाल्यो, वालसँग सम्बन्ध टुट्यो हो। यसलाई भनिन्छ जम्प्ड अफ the wall. यसरी अफ भनेको विच्छेद हुनु, अफ भनेको को, ओएफएफ अफ भनेको अलग हुनु। जस्तो यहाँनिर मानौ भर्याङ छ, कोही मान्छे यहाँ भर्याङ चढ्दै थियो हो, कोही मान्छे यहाँ भर्याङ चढ्दै थियो सपोज, यो भर्याङ चढ्ने क्रममा के भयो?
चिप्लियो, लड्यो। अब यसलाई हामी के भन्न सक्छौँ? ल ल, भर्याङबाट ऊ यहाँ गिर्यो हो, ऊ यहाँ गिर्यो, मान्छे यहाँबाट गिर्यो। ल, के भन्ने यसलाई? राम भर्याङबाट खस्यो तल। What happened? What happened to Ram? Ram fell off the LADDER ladder. Fell off the ladder. Ram fell off the ladder. Ram भर्याङबाट खस्यो। FELL fell, OFF off the ladder. Who fell off the ladder? Ram fell off the ladder. यसरी भर्याङबाट तल खस्नुलाई पनि हामीले फेल अफ, यसरी छुट्टिनुलाई हामीले fell off, jumped off the wall, fell off the ladder. ल, सकिन्छ होला अब अफको प्रयोग, अफ र अफ, ओएफएफ अफ है त। अब नेक्स्टमा जाउँ। हाम्रो के नम्बरमा के छ? के नम्बरमा नोटमा हेर्नुभएको छ? के नम्बरमा के छ? नोट हजुरले बनाउनु भएको छ कि छैन?
Since. Since for.
नोटमा पनि सार्नु होला। हजुरहरूले नोट बनाउने, नोटमा सार्ने गर्नुभयो भने it will be better. Okay, ल, सिन्स र फरको प्रयोग एकदम सजिलो छ। सिन्स भनेको period of time, sorry, point of time. For भनेको पिरियड अफ टाइमसँग हामीले we should use for. ल, यो खास present perfect continuous, past perfect continuous, future perfect continuous टेन्समा since र फरको प्रयोग गरिन्छ। ल, यसलाई हामीले नम्बर केमा सिन्स र फर भन्ने छ। सिन्स र फर यो दुवैको अर्थ देखि भन्ने हुन्छ, लागि भन्ने होइन, देखि भन्ने नै हुन्छ। सिन्स भनेको पनि देखि, फर भनेको पनि देखि है। फरक यति हो कि पोइन्ट अफ टाइम छ भने सिन्स हुन्छ, पिरियड अफ टाइम छ भने फरको प्रयोग गरिन्छ। दुवैको अर्थ देखि भन्ने हुन्छ। जस्तो म 4 वर्षदेखि विदेशमा बस्दै आइरहेको छु। हामीले फरको प्रयोग कहिलेकाहीँ फर भनेको लागि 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 भन्ने कन्सेप्ट हुन्छ। त्यसपछि हामीले एक्ज्याक्ट कहाँनिर सिन्स फर भन्ने छुट्याउन गाह्रो हुन्छ। त्यस कारण हामीले यहाँ के बुझ्नु पर्यो? सिन्स भनेको पनि देखि, फर भनेको पनि देखि है। 6 वर्षदेखि भन्दा के भन्ने? 6 वर्षदेखि For 6 years भन्ने।
For.
यो भनेको के भयो? 6 वर्षदेखि। जस्तो he has been living in the USA for 6 years. 6 वर्षदेखि। यो 6 इयर्स भनेको पिरियड भयो। ठ्याक्कै साल तोक्यो भने सिन्स हुन्छ फेरि, सिन्स 2020। यहाँ सिन्स लगाउनु पर्यो, राइट? सिन्स लगाउनु पर्यो है त। जस्तो अब हामीले सिन्स र फरमा के फरक छ त? सिन्स भनेको पोइन्ट अफ टाइममा POINT, point of time, र अर्को के छ? पिरियड अफ टाइम भन्छ, पिरियड अफ टाइम है। पोइन्ट अफ टाइममा हामीले सिन्सको प्रयोग गर्नु पर्यो। पिरियड अफ टाइम छ भने we should use for.
For.
Right, हामीले फरको प्रयोग गर्छौँ। जस्तो point of time since भन्यो 2020, 2020देखि भन्दा हामीले we should use what? We should use since.
Since.
2020। अब हामीले फरको प्रयोग गर्नु पर्यो। एफओआर फर कसरी प्रयोग गर्ने?
2 years.
प्रयोग गर्दा जस्तो 2020देखि अहिले त यो त 2026 भयो, कति वर्ष भयो? अवधि कति भयो?
One.
अवधि कति भयो? कहाँ 1 इयर भन्नु, यो त 2026 हो त।
Six.
6 year.
6 years भयो हो। त्यस्तो 6 इयर्स भन्नु पर्यो भने, 6 वर्षदेखि भन्नु पर्यो भने अब चाहिँ फर लगाउने, फर 6 इयर्स भन्नु पर्यो, फर 6 इयर्स, राइट? यसरी ठ्याक्कै साल तोकेर जनायो, इयर तोकेर जनायो भने सिन्स लगाउनु पर्यो। सिन्स 2020। अब 2020देखि यता जस्तो उहाँ 2020देखि अमेरिका बस्दै आइरहनु भएको छ भन्दा he has been living in the USA since 2020 भन्ने है। उहाँ 6 वर्षदेखि अमेरिका बस्दै आइरहनु भएको छ भन्नु पर्यो भने he has been living in the USA for 6 years भन्नु पर्यो है। जस्तो what is this month? यो महिना के हो? अहिले के चलिरहेको छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, के चलिरहेको छ?
मे।
मे चलिरहेको छ। ल, मे। अब जस्तो कोही मान्छे जनवरीदेखि यहाँ बस्दै आइरहेको छ भन्नु पर्यो भने उहाँ जनवरीदेखि यहाँ बस्दै आइरहनु भएको छ भन्दा के भन्ने? He has He has been living here since January भन्ने होइन, फर होइन।
He have been living Oh, sorry.
जनवरी भन्ने है, सिन्स जनवरी भन्ने हो कि। महिना ठ्याक्कै तोकेर दिने बित्तिकै सिन्स लाग्यो कि। पोइन्ट अफ टाइम भनेको त तोक्ने होला नि त, पोइन्ट गर्ने होला नि त। ठ्याक्कै तोक्ने, 2020 भनेर ठ्याक्कै पोइन्ट आउट गर्यो, पोइन्ट अफ टाइम हुन्छ। अनि तर 2 months, 3 months, 4 months, 6 months यस्तो भन्यो भने त्यो पिरियड अफ टाइम हुन्छ। जस्तो सरी, 2020 भनेर ठ्याक्कै इयर तोक्यो, तर फर 6 इयर्स, 7 इयर्स यसो भन्यो भने त्यो पिरियड हुन्छ। जस्तो ठ्याक्कै जनवरी महिनाकै नाम तोक्यो, सिन्स जनवरी हुन्छ, जनवरीदेखि भन्दा। अब जनवरीदेखि अब गर्नुहोस् न, जस्तो he has been living here, जनवरी पछि फेब्रुअरीमा वान मन्थ भयो, फेब्रुअरी, जनवरी, फेब्रुअरी, फेब्रुअरी पछि के आउँछ? March, April, May.
March. April.
January, February, March, April, May. जनवरी पछि अब फेब्रुअरीबाट गर्नु पऱ्यो। फेब्रुअरीमा वान मन्थ भयो। फेब्रुअरी पछि के आउँछ?
मार्च।
मार्च आयो। मार्च पछि अप्रिल, अप्रिल मे भनेपछि 4 मन्थ्स भयो। ल, यसमा चाहिँ 4 मन्थ्स भन्नु पऱ्यो भने फर के भन्ने? FOUR।
4 months.
ठ्याक्कै महिनाको नाम दियो भने सिन्स। जस्तो he has been living here since January, जनवरीदेखि ऊ यहाँ बस्दै आइरहेको छ। He has been living here since January. ऊ यहाँ 4 महिनादेखि बस्दै आइरहेको छ भन्दा फर के भन्नु पर्यो हामीले? For
4 year.
For 4 months भन्नु, 4 मन्थ्स। जनवरीको इयर्स हुँदैन। 2020, 2021 भयो भने यो यसको चाहिँ इयर्स भन्नु पर्यो। त्यसै गरेर कहिलेकाहीँ हामीले के भन्न सक्छौँ सिन्सको प्रयोग? जस्तो सिन्स स्याटरडे भन्न सक्छौँ, सिन्स फ्राइडे। ल, आज के बार? What day is today?
Monday.
He has been living here since Friday. Saturday, Sunday, Monday, 3 days, 4 days यस्तो भन्यो भने फर हुन्छ। For 3 days, 4 days, 5 days यसो भनियो भने यो फर लाग्यो। ठ्याक्कै बारको नाम तोक्यो, सिन्स फ्राइडे, शुक्रबारदेखि for 3 days, 4 days, 5 days भन्यो भने फर लाग्छ। जस्तो कहिलेकाहीँ यस्तो हुनसक्छ, जस्तो सिन्स एस्टरडे, हिजोदेखि भन्दा सिन्स एस्टरडे भन्नुपर्छ। TRDAY yesterday, since yesterday, हिजोदेखि। ऊ हिजोदेखि यहाँ बस्दै आइरहेको छ। He has been living here since yesterday. मानौँ यहाँ पनि अब 2 डेज, 3 डेज भन्नु पऱ्यो, 2 दिनको लागि, 3 दिनको लागि भन्नु पऱ्यो भने 2, 3, 4, यस्तो 2, 3, 4 डेज यसो भन्नु पऱ्यो भने फर लाग्छ। जस्तो यति बजे भन्ने हुन्छ नि, जस्तो बिहान 10 बजीदेखि काम गर्दै आइरहेका छन् भन्नु पऱ्यो भने they have been working here since 10 o'clock. ठ्याक्कै यति बजे भन्दा सिन्स लगाउनु पर्यो। जस्तो they have been working here since 10 o'clock, बिहानको 10 बजीदेखि काम गर्दै आइरहेछन् मानौ, साँझ मानौ 6 बजीसम्म काम गर्दै आइरहेको छ भने कति भयो? 6 आवर्स, 7 आवर्स भन्नु पऱ्यो भने for 6 hours, 7 hours, 8 hours, 9 hours भन्नु पऱ्यो भने फर लाग्छ। फेरि ठ्याक्कै यति बजे भन्दा सिन्स हुन्छ, सिन्स 10 ओ क्लक। तर for 6 hours, for 7 hours, they have been working here for 6 hours, 7 hours, 8 hours, 9 hours भन्यो भने फर लाग्छ। जस्तो मर्निङ भन्यो भने के हुन्छ होला? ल, सिन्स लगाउने कि फर लगाउने? बिहानदेखि भन्दाखेरि since morning or for morning?
Since.
Since लगाउने, बिहानदेखि। मर्निङ भनेको पनि पोइन्ट अफ टाइम हुन्छ, ठ्याक्कै तोक्यो नि त मर्निङ। अब मर्निङबाट यता कति घन्टा भयो, त्यहाँ पनि चाहिँ 3 hours, 4 hours, 5 hours हुनसक्छ। सिन्स आफ्टरनुन, सिन्स मर्निङ भन्यो भने सिन्स लाग्छ मर्निङमा पनि। अब मर्निङदेखि यता कति घन्टा भयो त है? जस्तो अब फर They have been working here since morning. बिहानदेखि काम गर्दै आइरहेका छन्। बिहानदेखि बेलुकीसम्म मानौ कति घन्टा भयो? 10 घन्टा, 12 घन्टा भयो भने they have been here for 12 hours भन्न पर्यो है। मर्निङ भन्यो भने पनि इभन त्यो सिन्स नै हुन्छ, पोइन्ट अफ टाइम। यसरी ठ्याक्कै इयर साल पोइन्ट अफ टाइम, महिना मन्थको नेम दियो पोइन्ट अफ टाइम, त्यसै गरी बारको नाम दियो day, name of the day point of time, yesterday यसो भन्यो भने point of time, 10 o'clock, 12 o'clock, 11 o'clock यसो भन्यो भने पोइन्ट अफ टाइम हुन्छ। बाँकी चाहिँ period of time, point of time र पिरियड अफ टाइम। अर्को नम्बर एलमा के थियो?
अप।
अप एन्ड डाउन छ। अब अप एन्ड डाउन भनेको कस्तो होला ल? अघि हामीले एबोभको कुरा पनि आयो है, ओभरको कुरा पनि आयो, त्यहाँनिर अपको कुरा आएन। अप भनेको कस्तो, डाउन भनेको कस्तो?
तलदेखि माथि, माथिदेखि तल।
तल हो, तलदेखि माथि, माथिदेखि तल भन्दा अप एन्ड डाउनको युज हुन्छ। जस्तै अप भन्नाले हामीले माथिदेखि, सरी तलदेखि माथि भन्दा युपी अप, तलदेखि माथि, तलदेखि माथि। त्यसरी डाउन भनेको
माथिदेखि
माथिदेखि तल, माथिदेखि तल। यो भनेको कस्तो होला?
तलदेखि माथि चढ्दै जानु, माथिदेखि तल झर्दै आउनु।
जस्तो यो मानव पहाड छ हैन, यो मानव पहाड छ र यो पहाडमा मान्छेहरू यसरी तलबाट माथितिर गए, तलबाट माथितिर गइरहेछ मान्छेहरू भने यसलाई के भन्ने? ल ल, तलदेखि
They are climbing up the hill.
Hill, yeah they are climbing up the hill. यसरी तलबाट माथितिर गइरहेको छ भने they are
Climbing up the hill.
climbing up the hill. यसलाई भन्छ क्लाइम्बिङ अप भन्छ, अथवा they climb up the hill. पहाडमा तलबाट माथि गइन्छ है, यसलाई भन्छ क्लाइम्ब अप अथवा climbing up. They climb up the hill, yeah they are climbing up the climb up the hill, they climb up the hill. तिनीहरू पहाड माथि चढ्छन्। अब यदि यिनीहरू तल माथि तल नभएर यिनीहरू यदि यता झरिरहेका छन् भने के हुन्छ? They climb down,
Climb down the hill.
Climb down the hill. माथिबाट तल आउँदा क्लाइम्ब डाउन भन्छ यसलाई। क्लाइम्ब डाउन भनेको माथिबाट तल आउनु, क्लाइम्ब डाउन भनेको यस्तो। अब के यस्तोलाई हामीले यस्तो यस्तो रुखमा पनि हुनसक्छ, यो रुखमा पनि कोही मान्छे यसरी चढिरहेको छ भने, यो माथि चढिरहेको छ भने के भयो यो?
They climb up the tree.
CLIMB climb up the tree भन्ने। यसरी तलबाट माथि गइरहेको भने क्लाइम्ब अप भन्ने। अनि यसले के जनाउँछ? क्लाइम्ब अप भनेको तलबाट माथि गइरहेको। जस्तो he climbs up the tree, he can climb up the tree, ऊ रुखमा चढ्न सक्छ, तलबाट माथि जान सक्छ। तर यदि माथिबाट तल झरिरहेको अवस्था हो भने यस्तो अवस्थामा के भन्न सक्छौँ हामीले अब? He can climb down the tree, climb down the tree, he climbs down the tree. यसरी माथिबाट तल झर्नुभन्दा क्लाइम्ब डाउन हुन्छ, क्लाइम्ब डाउन the tree यस्तो हुन्छ। जस्तो कहिलेकाहीँ भर्याङमा पनि हुनसक्छ, घरको सिँढीहरूमा हुनसक्छ, स्टेयर्स भन्छ नि, सिँढीहरू स्टेयर्स। जस्तो अब यस्तो हुनसक्छ स्टेयर्स।
सर, स्टेयर र लेडर एउटै होइन?
एउटै हो, स्टेयर्स लेडर एउटै हो। जस्तो कोही मान्छे यहाँ चढिरहेको छ भने यो के भयो? कोही मान्छे यहाँ चढिरहेको छ, यसलाई के भन्ने?
He climb up the stair.
He is climbing, Climbing up the
Stair.
STIRS stairs, climbing up भन्ने यस्तोमा। He is climbing up the stairs, he is climbing up, ऊ चढिरहेको छ, He is climbing up the stairs. यसरी तलबाट माथितर्फ जानु क्लाइम्बिङ अप भयो। माथिबाट तल झर्नुलाई के भन्नु पर्यो फेरि? यदि यो मान्छे
Down the stair.
तल झरिरहेको छ भने climbing down the stairs.
Stairs.
हैन, he is climbing down the stairs. अब ऊ के गरिरहेको छ? यहाँबाट झरिरहेको छ। Suppose he is climbing down the stairs, ऊ भर्याङबाट तल झरिरहेको छ, क्लाइम्बिङ डाउन the stairs भयो। ल, यसलाई भन्छ climbing down the stairs. So माथि जानुलाई क्लाइम्बिङ अप भन्ने, he is climbing up the stairs. तल झर्नुलाई he is climbing down the stairs. यसरी माथिबाट तल, तलदेखि माथि अप, माथिदेखि तल भन्नु पर्यो भने डाउनको प्रयोग गरिन्छ। क्लाइम्बिङ अप धेरै जसो क्लाइम्बमा हुन्छ, अथवा गोइङ अप पनि भन्न सकिन्छ। He is going up the hills, ऊ पहाडमाथि गइरहेको छ। He is going down the hills, ऊ पहाडबाट तल गइरहेको छ भन्दा यो हुन सक्छ है त। ल, हामीले आज अप डाउनसम्म गऱ्यौँ र अब हामी केही होमवर्क पनि छ, त्यसमा हामी प्र्याक्टिस गर्छौँ। ओके, हाम्रो होमवर्कमा के थियो? मैले आज पनि हिजो क्लास हुन सकेन, म अलिकति व्यस्त भएँ। सो आज पनि हजुरहरूलाई प्र्याक्टिसको लागि एउटा सानो होमवर्क थियो। त्यो हजुरहरूले जति गर्नुभएको छ ठिक छ। यो हामी अब हिजोकै प्रिपरेसनमै हेरौँ। फर्स्ट अफ अल ओके, 30वटा क्वेसन्स छ यहाँ। ल, हामी लगभग 10 मिनटमा सक्ने प्रयास गर्छौँ। ल, first question, what is the first question? Our school opens, के हुन्छ होला? ल प्लिज, ल एकैछिन वेट गर्नु होला, एकछिन नबाहिरिनु होला, एकैछिन यति सकौँ अनि फाटौँला। ल प्लिज निशा, अरू भन्नुहोस् ल, नयाँ साथीहरू को को हुनुहुन्छ ल?
At.
Our school opens at quarter to 10.
Our school opens She phoned me, के हुन्छ ल भन्नुहोस्?
On an afternoon.
Good. On an afternoon, an afternoon भएकोले on भयो। Can you meet me the lunch time?
At lunch time.
तपाईँ मलाई लन्च टाइममा भेट्न सक्नुहुन्छ भनेको है। She married 23, के हुन्छ उमेरको अगाडि?
On.
At. उनले 23 वर्षमा विवाह गरिन् भन्न खोजेको हो। She married at 23 भनेको के हो?
23.
उनले 23 वर्षमा
बिहा गरिन्।
23 वर्षमा बिहे गरिन् भन्दा she married at 23 है त। Don't laugh के हुन्छ होला ल?
At him.
At him.
At him.
Laugh at him, right? ऊप्रति नहाँस भन्नु पर्यो भने हामीले don't
At him.
At him भन्नुपर्छ। लाफको पछाडि at. Don't laugh. Please look at her.
At.
Please
Please look at her.
उसलाई हेर्नुहोस् भनेको। Did you buy that book? के हुन्छ ल?
Did you buy that book at Rs 200?
At Rs 200. Will you arrive
On Saturday?
On Saturday? Good. Will you arrive on Saturday? तपाईँ शनिबार आउने हो।
Today is
Thursday. केही पनि लागेन preposition.
के हुन्छ?
Today is Thursday. No preposition.
Dot March 16. के हुन्छ होला? अन हुन्छ है।
He was born on March.
ल आयुष्मा, हजुरले भन्नुहोस् आयुष्मा। It is hot the summer. के हुन्छ होला?
In.
In the summer, right? It is hot in the summer. There is a ball the table.
On.
On the table. टेबलमा बल छ भनेको। प्लिज गो, कृपया जानुस्, the room. के हुन्छ होला?
Into.
Please go into the room. Are you playing a game? तपाईँ गेम खेल्दै हुनुहुन्छ।
On.
On the Broadcasting invention सबैमा अन लाग्छ, अन the mobile हुन्छ है।
On the mobile.
Don't hit that snake. Don't hit that snake with a stone. कुनै साधनले हिर्काउनु भन्दा WITH with. कुनै साधनले हिर्काउनु भन्दा WITH with लाग्छ। कलमले भन्दा with a pen, I write with a pen. I am dot dot you. के हुन्छ होला? To in.
With you. With you.
I am with you भनेको म तिम्रो पक्षमा छु भनेको। Why are you furious dot dot me? के हुन्छ? Why are you furious with? Furious भनेको रिसाएको है, क्रोधित, एकदम रिसाएको, क्रोधित भएको, right?
With me.
Next, I stay here from Sunday dot dot Friday. के हुन्छ होला?
To.
Friday. Why is he not satisfied? Why is he not satisfied? उहाँ किन सन्तुष्ट हुनुहुन्न? के हुन्छ?
By me. By you.
With you.
With you.
He arrived dot aeroplane. With हुन्छ कि by हुन्छ कि in? He arrived by aeroplane. Article छैन नि।
By.
He is leaving Mahendranagar. उसले महेन्द्रनगर छोड्दैछ।
For.
For Kathmandu. She lives dot Kathmandu. She lives in Kathmandu, right? She lives in Kathmandu. उनी काठमाडौँमा बस्छिन्। I bought this cap. I bought cap for my brother.
For.
मैले मेरो भाइको लागि यो क्याप किनेँ। I bought this novel. मैले यो उपन्यास For reading.
For reading. For reading.
पढ्नको लागि। I write, म लेख्छु, a pen, लेख्ने साधन।
With a pen.
This ring is made
For gold.
of gold. सुनले बनेको छ यो।
गोल्डको सुनको बनेको।
यो औँठी सुनले बनेको छ। He wears a black coat. No preposition. He is the dot a black coat. के हुन्छ होला? He is in a black.
In.
उहाँ कालो कोटमा हुनुहुन्छ। She cuts grass by with of. के हुन्छ?
By.
होइन, कहाँ बाई हुन्छ? साधन हो नि त, सिकल भनेको त हँसिया, घाँस काट्ने साधन, साधनको अगाडि विथ लाग्छ। One dot dot the legs of this chair is broken भन्दा one of.
Of.
The legs of this chair is broken. कतिवटा मिल्यो ल ल, कति मिल्यो हजुर?
दुईटा मिस्टेक भयो।
0 2 4 5 6।
मिल्यो सबै।
ए ल।
दुईटा मिल्यो।
17 मिल्यो सर मेरो त।
दुईटा बिग्रियो मेरो।
17 मात्र? ठिक छ। अलिक
यस सर।
ओके।
मिस्टेक।
अलिक अध्ययन गर्नुपर्ने देखियो, होमवर्क सोल्युसन। ल okay, thank you so much. PDF पनि अध्ययन गर्नु होला जहाँ जहाँ।
Yes, sir.
है त।
Thank you, sir. Good night.
Good night.